तपाईहरू अहिले हेर्दै हुनुहुन्छ Khoribati online TV.
Like, comment.
Please do subscribe our YouTube channel. Thank you.
Let's give it up for Swapna Suman, guys.
Let's now welcome another special guest for our event, Mr. Sushil Lepcha from Solution Band.
नमस्ते, म आशिष राणा एके लाउरे र सर्वप्रथम सबैजनालाई स्वागत गर्न चाहन्छु आजको प्रेस मिटमा। अनि मार्च 3मा हुन गइरहेको इभेन्टमा इन्टरनेसनल आर्टिस्टसँग यसरी स्टेज सेयर गर्न पाउँदाखेरि म एउटा नेपाली कलाकारले भाग्यमानी पनि सम्झिन्छु र साथसाथै हाम्रो फ्यानहरू अझै ठुलो बढ्दै जान्छ जस्तो लाग्छ, फ्यानको रेन्जहरू। अनि आजको इभेन्टमा, आजको यो प्रेस मिटमा सबैजना आफ्नो बिजी स्केड्युल मिलाएर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो अर्गनाइजिङ टिमलाई पनि अल the best भन्न चाहन्छु प्रमोसनको लागि। र के आग्रह गर्न चाहन्छु भन्दाखेरि सबैजना दर्शकवृन्द महानुभावहरूलाई चाहिँ मार्च 3को दिन आइदिनुहोस्, किनभने त्यहाँ दुईवटा जनर, तिनवटा जनरको म्युजिक आर्टिस्टहरू एउटै स्टेजमा खेलिरहेको पाउन सक्छौ तपाईँहरू, hip hop at the same time अरू जनर पनि। सो मार्च 3को दिनमा बवाल हुनेवाला छ। So welcome everyone March 3को बेलामा। Thank you.
Hello everyone, म Swapna Suman. First of all, I'd like to thank all of you for coming today, and त्यसपछि I would like to thank Paradox City for organizing एउटा यस्तो राम्रो इभेन्ट। अनि त्यसपछि मलाई पनि एउटा अपर्च्युनिटी दिनुभयो, त्यसको लागि I want thank you guys. अब सनम चाहिँ मैले अब पहिल्यैदेखि सुनिरहेको ब्यान्ड हो, मलाई एकदमै मनपर्ने ब्यान्ड पनि हो। एन्ड अब उनीहरूले पर्फर्म गर्ने स्टेजमा अब मैले पनि पर्फर्म गर्नु लागिरहेको छु। अनि I take it as opportunity, एउटा अपर्च्युनिटी जसरी लिन्छु म यसलाई चाहिँ। त्यसको साथै अब हाम्रो लौरे दाई एन्ड हाम्रो अरू आर्टिस्टहरू सबैजना बजाइरहनु भएको छ, त्यो पनि एउटा एकदमै राम्रो प्लेटफर्म हो हामी सबैजनाको लागि। And thank you so much Paradox City for this wonderful event. And Laure दाईले भन्नुभएको जस्तै I hope to see you guys over there. It's gonna be a good event. अनि त्यसपछि yeah, I think that's what I want say.
Good afternoon, everyone. अनि नेपाली टाइम नगर्ने भन्दा भन्दै नेपाली भएपछि आफै नेपाली टाइम नै हुँदो रहेछ होइन। ठिकै छ, as long as the program is starting, that's fine. So I'm Supriya, the CEO of Paradox City Inc. अनि आज बन्दको हल्ला पनि थियो, लगभग बन्द पनि थियो र यस्तो सिचुएसनमा पनि तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो फर्स्ट अफ अल यहाँहरू सम्पूर्णलाई a huge round of applause for all of you for making it here. So मिडियामा काम गर्दा नि धेरै भइसक्यो and I've been to these events a lot, तर I don't know why I'm feeling so nervous because आफ्नै इभेन्ट भएर पनि होला है, मलाई एकदमै नर्भस फिल भइरहेछ अहिले चाहिँ। So first of all, I still remember हामीले सुरुमा चाहिँ सनम गर्ने भनेर प्लान गर्दा we were a group of 3 to 4 people. त्यसपछि इभेन्ट गर्ने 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 भन्यो, इभेन्टको ट्रेन्डहरू त धेरै नै छ नेपालमा अहिले, so why not do it on our own भनेर we plan. त्यसपछि Sanam, the idea of Sanam came up and after months and months and months of hard work, it's finally happening. So हामीलाई साथ दिन आउनुभएकोमा, हामीलाई एउटा एक्सपोजरको लागि तपाईँहरूले कोअपरेट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एन्ड टु प्रोसिड फर्दर, हाम्रो इभेन्ट चाहिँ 3 मार्चमा हुँदैछ and we have our artist, हाम्रो आशिष राणा एके लाउरेजी हुनुहुन्छ, त्यसपछि we have got Swapna, we have got Sushil. So it's not the effort of one person, but our team, we, everybody who has made it, who has been able to help us out to make it up to here. So we'd like to thank our press once again. Raw event गर्नु भन्नु बित्तिकै it might seem really easy, artist बोलायो इभेन्ट गर्यो त्यति त हो, but when you actually do it, बल्ल थाहा हुँदो रहेछ इभेन्ट गर्न कति गाह्रो हुँदो रहेछ भनेर। But nevertheless, All the effort, all the hard work is definitely going to pay off money is my belief. My belief is definitely there, and you guys are going to support us. This is the first press meet for Sanam Live in Nepal. हाम्रो सेकेन्ड मार्चमा फेरि पनि सनम नेपाल आउनु भएपछि चाहिँ फेरि पनि हाम्रो प्रेस मिट हुनेछ। यहाँहरूलाई फेरि पनि हामी इन्भाइट गर्नेछौँ। सो त्यसमा पनि सहभागी भइदिन चाहिँ यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you so much for being here once again, and let's make this event a successful one. Thank you.
Thank you, Ms. Supriya Shrestha.
नमस्कार, म सुशील शाही र मसँगै अरू दुईजना दुईवटा फर्म प्रसन्न अधिकारी सर र हाम्रो सम्मिश्रण ब्यान्ड टुगेदर हामी चाहिँ गाउन गइरहेका छौँ। सेम स्टेजमा नयाँ फिलका साथ हामी डेब्यू गर्दैछौँ। So hope you'll have a good time अनि त्यसपछि अप्रिसिएट गरिदिनुहुन्छ भन्ने धेरै आशा छ। हाम्रो लाउरे दाई र स्वप्न ब्रदरसँग पनि स्टेज सेयर गर्न पाइयो। त्यसमाथि एउटा इन्टरनेसनल प्लेटफर्ममा हामीले चाहिँ बिग स्क्रिनमा डेब्यू गर्दैछौँ। Please be there and support this event. Thank you.
Of all, thank you all for coming. हाम्रो नेपाली टाइम त अब एज सुप्रिया मेन्सन, नेपाली टाइम त अब कसैले चेन्ज गर्न सकेन, बट बन्दको दिनमा तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। So this time what we're trying to do is Sanam Live in Nepalमा we're not just trying to bring up an artist from India. What we're trying to do is we are trying to create an international platform where our local artists who are in the same level of those Indian artists, मात्र एउटा इन्टरनेसनल एक्सपोजर पाउन बाँकी भएकोहरूलाई we wanted to bring them up, put them in that platform, and so that they can perform, they can show the world what they can do. अब आशिषजी, हाम्रो स्वप्नजी, and our featuring artist, featuring band, who is also performing for the first time on this stage, Samishran featuring Sushil and Prasanna. So we hope to see all of you guys along with your friends, to come up and see them perform along with Sanam. So thank you all for coming again. तर हामीले चाहिँ what we're trying to perform, what we're trying to show over here is Sanam अहिले आउन नपाए पनि एटलिस्ट उसको पोस्टर छ, but right now Laure is right here, हाम्रो legend Swapna is right here. They are legends in the making. So उहाँहरू अगाडि हुँदाखेरि I don't think a poster is needed for them.
मलाई लाग्छ कि हाम्रो पोस्टर चाहिँ मनमा छ जस्तो लाग्छ।
Exactly.
अनि यो खासमा कति हजार दर्शक उतार्ने सोच हो तपाईँहरूको? अनि फेरि यहाँ जति टिकट दर राख्नु भएको छ नि 1500, 3000, 5000, यो चाहिँ आम अडियन्सलाई वा भनौँ न मध्यमवर्गीय दर्शकहरूको लागि चाहिँ कतिको उचित छ यो, वा यसले त्यो मध्यमवर्गीय दर्शकलाई चाहिँ तान्न सक्छ कि सक्दैन?
हजुर। That's again a really good question. हाम्रो चाहिँ we're targeting at least 10,000 people to show up.
यो चाहिँ खासमा Multiplex दर्शक जस्तो भयो क्या मल्टिप्लेक्समा छ।
हजुर, exactly. So what I feel is, since Ashish Rana himself is performing, Swapna Suman himself is performing, what I think any person in Nepal, हामी let's be honest, हामीहरू एकचोटि साथीहरूसँग घुम्न जाँदाखेरि how much we spend? 2,000, 3,000 मध्यमवर्गीय व्यक्तिहरूले पनि। So what I think is, since Ashish Rana is performing, Swapna Suman is performing, Sanam is coming, I think anyone will be willing to pay that much amount. त्यो चाहिँ मलाई त्यस्तो लाग्छ, किनभने 1,500, it's not much of a big amount. अब if you want to go for the higher things, त्यसको लागि चाहिँ there's 3,000 for the VIP, there's 5,000 for the VVIP. But I again, VVIP भन्नु बित्तिकै people of those same level are gonna be there. अब if someone is a big fan, उहाँहरूलाई we are doing giveaways VVIP को लागि पनि। फ्यान अफ the कन्सर्टको टुर्नामेन्टहरू हुँदैछ to go on stage with Sanam, Swapna, Laure. So what I feel is मध्यमवर्गीय जुन परिवारहरू भन्नुभएको छ उहाँहरूलाई पनि this price is gonna be the most feasible one compared to our other prices that we usually pay in an event.
Laure दाइ छ। पछिल्लो समय चाहिँ अब यहाँ तत्कालै अब सायद फागुन 25-26 गते सलमान खान पनि आउँदै हुनुहुन्छ। यो समय पछिल्लो समय चाहिँ बलिउड कलाकारहरू आउँदाखेरि चाहिँ नेपाली कलाकारले स्टेज सेयर गर्दा हामी हेलामा पऱ्यौँ वा हामीलाई हेला गरियो भन्ने जुन चर्चा चलिरहेको छ, तपाईँले चाहिँ देखेको वा तपाईँले पनि अब सँगै भारतीय कलाकारसँगै अब स्टेज सेयर गर्दै हुनुहुन्छ, त्यो महसुस कतिको गर्नुहुन्छ तपाईँ?
हजुर। हजुर। मलाई चाहिँ त्यस्तो लाग्दैन केही पनि, किन भन्दाखेरि त्यस्तो हेला गरेको जस्तो लाग्दैन मलाई चाहिँ। अभियसली अब इन्डियामा हलिउडको सेलिब्रिटिजहरू आउँदाखेरि पनि उनीहरूलाई त्यस्तो फिल हुन्छ होला, फिल हुने मान्छेलाई चाहिँ, तर त्यस्तो खालको इगो र त्यस्तो खालको सोचाइ थट्सहरू राख्न चाहिँ आफूलाई हानि पर्ला जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि एउटा
तपाईँका फ्यानहरूले चाहिँ होइन बरु लाहुरेकै कन्सर्ट हेर्न जाउँ, किनभने भारतीय कलाकारसँग हेर्ने हामी लाहुरेलाई भन्ने पनि त्यो एउटा अडियन्स त छ नि। तपाईँ ती भारतीय कलाकारसँग आइरहँदाखेरि चाहिँ ती दर्शकलाई माथि चाहिँ कुठाराघात हुनसक्छ कि भन्ने प्रश्न त उठ्न सक्ला नि।
मलाई चाहिँ त्यस्तो लाग्दैन, किन भन्दाखेरि आर्ट हो एउटा होइन, आर्टमा अब त्यस्तो अब भारतीय, चाइनिज, अफ्रिकन भनेर त्यस्तो छुट्याउनु भन्दा पनि अब एउटा आर्टिस्ट हो, अब एउटा टिकट काटेर आएको हुन्छ, हामीले अब फुल 100% दिने हो उनीहरूलाई इन्टरटेनमेन्ट दिनको लागि। आफूले जति सक्छ त्यति इन्टरटेनमेन्ट दिने हो, अब नसक्ने त के गर्नु सक्छ र होइन। मलाई चाहिँ त्यस्तो छुट्यायो भेदभाव त्यस्तो केही पनि लाग्दैन, त्यस्तो फिलहरू चाहिँ केही पनि आउँदैन, तर खासै आउनु पनि हुँदैन जस्तो लाग्छ सर मलाई यस्तो यो कुरामा।
ठिकै छ, सबैजनालाई अलिकति त्यो गाह्रो जसरी कन्सर्ट हुन्छ। सो अब मेरो त्यो दिनको लागि प्लान चाहिँ कस्तो छ भने म प्र्याक्टिस गरिरहेको छु। अब मेरो आफ्नै मैले आफै बनाएको गीतहरू पनि छ, प्लस अब मैले युजली हुन्छ नि अब अरूको गीतहरू पनि लाइक कभर गरिरहेको हुन्छु। सो I think म पहिला सुरु मेरो गीतहरू प्रायोरिटी दिएर मेरो आफ्नो गीतहरू पर्फर्म गरेर अनि बाँकीको टाइममा मलाई मन परेको गीतहरू पनि पर्फर्म गर्ने प्लानमा छु म चाहिँ। सो या यस मेरो अलिकति मेरो युजुअल सेट्सहरू नै बजाउँछु होला म त्यो दिन।
लाउरे दाइले चाहिँ कतिवटा गीत गाउनुहुन्छ?
म चाहिँ 6.5वटा गाउने छु त्यसमा चाहिँ। त्यसमा चाहिँ के छ भन्दाखेरि मैले खास एउटा स्टोरी टेलिङ गीत छ एउटा चाहिँ, त्यो चाहिँ अलिकति लामो भएको कारणले गर्दा मैले जहिले पनि 3वटा भर्सको छ, त्यो जहिले पनि 2वटा भर्स मात्रै गाउनेवाला छु। लगभग मैले 45 मिनट्सदेखिबाट 1 आवरसम्म अलिकति एन्टरटेनमेन्ट पनि गरिदिउँ भनेर मैले खास 6.5वटा भन्नु खोजेको, तर अनेस्टली भन्दाखेरि 7देखिबाट 8सम्म हुन्छ मेरो गीतहरू। र यसमा चाहिँ मैले मेरो नयाँ एल्बमको गीतहरू जुन चाहिँ मैले अहिलेसम्म काहीँ पनि गाएको छैन त्यो गीतहरू पनि मैले गाउने सोचिरहेको छु यसमा चाहिँ।
आयोजक टिमलाई जस्तो के अरे बलिउडमा हेर्ने हो भने चाहिँ not only Sanam होइन, त्यहाँ चाहिँ एग्रोसिन सिंह, चैतन्यदेखि अरू पनि एकदमै राम्रो फ्यान फलोवर्स भएको र राम्रो भ्युवर्स भएको टिमहरू, ब्रान्डहरू, ब्यान्डहरू चाहिँ अहिले छ, come up, they are coming होइन। So why only Sanam?
Anyways, the reason we chose Sanam was हाम्रो there are a million factors event गर्ने बेलामा, क्राउडलाई के चाहिन्छ अनि टार्गेट ग्रुप कस्तो छ, मार्केटिङले के भनिरहेको छ, अगेन दाम कस्तो छ, so all of those things come into play. अब we have to choose the best one. Crowd पनि राम्रो भएको, फ्यान बेस राम्रो भएको, फ्यान फलोइङ राम्रो भएको, अगेन दाम राम्रो भएको। So in all of those, I think Sanam would be our first choice. Again, the names you said, उहाँहरू पनि लिस्टमा हुनुहुन्छ, so maybe in our future events they'll be coming up to Nepal as well. Let's hope.
And Paradox City Inc. this is our second official event. So, अहिलेको लागि it's Sanam. We're planning more and more events in the days to come. So, त्यसमा पनि यहाँहरूले साथ दिन आउनुहुन्छ भन्ने हाम्रो आशा छ। र it's not just about organizing the event, कुनै इन्टरनेसनल आर्टिस्टलाई ल्याएर इभेन्ट अर्गनाइज गर्ने मात्रै हाम्रो उद्देश्य नभइकन what message we want to spread is एउटा यङ टिमले एउटा जुन अहिलेको युवा वर्गहरू हुनुहुन्छ उहाँले पनि केही गरेर देखाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले यसबाट प्रुभ गर्नु छ। सो त्यो मेसेज चाहिँ यहाँहरूबाट जाओस् भन्ने हाम्रो आशा छ। So yeah, we'll see you at the event and the other press conference as well. Thank you.
I'll be really honest होइन, यो खुलाउने नखुलाउने भन्ने हाम्रोमा we are not doing anything illegal. म खुलेरै भनिदिन्छु, Sanam is coming to Nepal अनि we have a personal bond with Sanam. They are like a personal friend to me. So हामीले चाहिँ साथीत्वको आधारमै उसलाई नेपालमा लिएर आएको। For us, price really doesn't matter. Thank you.
एकदमै लाउडलाई स्वप्नले एउटा क्वेसन मेरो, जस्तै सनमसँग पर्फर्म गरिरहँदा ओभर स्याडो हुने डर कतिको छ कि छैन?
छैन मलाई 101% कन्फिडेन्ट, किन भन्दाखेरि मलाई कन्फिडेन्ट छ आफ्नो आर्टमा। जुन कुरा मैले अब बच्चादेखिबाट लागेर आएको, अरू कुरामा कुनै कुरा पनि राम्रो छैन, म पढाइमा पनि राम्रो थिएन, न स्पोर्ट्समा राम्रो थिएँ, राम्रो भनेको ऱ्यापमै हो, नाम पनि अलिकति अलिअलि कमाएको भनेको ऱ्यापमै हो। त्यस कारणले गर्दा जब म स्टेजमा उत्रिन्छु म 101% कन्फिडेन्ट छु, त्यस कारणले ओभर स्याडो हुने कुनै चान्सै छैन जस्तो लाग्छ मलाई।
मलाई पनि त्यस्तो डर त केही पनि छैन होइन। लाउरे दाइले भन्नुभएको जस्तै त्यहाँनिर अब कति अडियन्स हुन्छ जसले अब मेरो गीतहरू नसुन्नु भएको हुनसक्छ होइन, त्यतिखेर झन् उहाँले सुन्नुहुन्छ, त्यो त मेरो लागि झन् प्लस पोइन्ट हो होइन। सो मलाई त्यस्तो ओभर स्याडो हुने डर त केही पनि छैन, बरु एक्साइटमेन्ट चाहिँ छ बरु त्यहाँ पर्फर्म गर्ने भन्दाखेरि। So thank you.
यो क्वेसन चाहिँ अर्गनाइजिङ टिमलाई हो होइन। जस्तै सलमानको इभेन्ट चाहिँ सनमको ठ्याक्क एक हप्ता पछाडि अथवा एकदम सर्ट पिरियड अफ टाइममा छ। सलमानको इभेन्ट धेरै अगाडि एनाउन्स भइसकेको थियो। सो यो इभेन्ट बिचमा आउनुको चाहिँ कहीँ कतै त्यसलाई अलिकति उदिने हो अथवा आफूमा चाहिँ कन्फिडेन्स भएर अथवा त्यो इभेन्टले चाहिँ फरक पार्छ कि पार्दैन भन्ने मेरो क्वेसन।
यसमा पनि I will be really honest होइन, अब सलमानको इभेन्टलाई पनि I'm not saying that's a bad event or something. Salman is a great event.
Mic use गर्नु अलिकति।
Salman is also a great event. अब to be really honest, maybe in a bigger scale than ours. उहाँहरूको prices are way higher. But the thing is, right now it's all about the audience, it's all about the target group. Again, Laure Daiko, Swapna Sumanko, it's a different target group. And I think Sanam, Laure, Swapna Suman combine गर्दाखेरि I don't think it's less than any other event that's happening around right now. So I don't see any other event as a threat to ours. Thank you. Again, the same thing. The same thing. अब personally, if my event was not on that very day, म पनि त्यो इभेन्टमा जान्थेँ होला, because I'm also Nepali, मलाई आफ्नो देशलाई केही न केही गरौँ भन्ने मेरो पनि इच्छा छ। The thing is, हामीले we announced our event back in September. हाम्रो यो सनम आउँदैछ भनेर we announced back in September. हाम्रो फेसबुकमा it was all, हामीले अलिअलि अलिअलि it was we were spreading the message. अब that event जुन हाम्रो गिनिज बुकमा नाम लेखाउनेवाला इभेन्ट छ, that event was not on that day when we announce. So हाम्रो चाहिँ प्रि प्लान्डै थियो यस्तो यस्तो हुन्छ भनेर। अगेन उहाँहरूको इभेन्ट सरेर हाम्रै दिन हाम्रै इभेन्टकै डेमा आएछ। So let's just tell that's a mere coincidence. अनि if possible, we are more than willing to help them out as well. अब it's up to them. Maybe they are trying to create something big. Let's hope they create something big, and let's hope our event also goes big.
Laure दाइ, जस्तो त्यो जुन चाहिँ जुन सेम डेमा चाहिँ एउटा इभेन्ट गर्दै हुनुहुन्छ बुद्ध वाज बर्न इन नेपालको वर्ल्ड रेकर्डको लागि होइन, so as being a singer तपाईँ धीरज राईको प्रोग्रामलाई सपोर्ट गर्दै हुनुहुन्छ?
Exactly, of course.
क्राउडलाई के भन्नुहुन्छ तपाईँ?
म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो प्रोग्राम पनि आइदिनुहोस् र उता पनि गइदिनुहोस् होइन। अब त्यो चाहिँ अब वर्ल्ड रेकर्ड भन्नु मलाई खासै यो प्रोग्रामको बारेमा चाहिँ तपाईँले भनेर मात्र भर्खर अलिक कुरा भएर मात्रै जानकारी पाएँ यो प्रोग्रामको बारेमा। समथिङ वर्ल्ड रेकर्ड के भन्नुभयो तपाईँले?
त्यो गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा चाहिँ Buddha was born in Nepal भनेर 50,000 प्लस क्राउड चाहिँ जम्मा गर्दै हुनुहुन्छ होइन, त्यसको लागि चाहिँ तपाईँको पनि प्लस पोइन्ट हुनसक्छ।
ओके ओके ओके,
तपाईँ व्यक्तिगत रूपमा त्यहाँ अब प्रोग्रामको बारेमा थाहा पाउनु भएको छ, उपस्थित हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हजुर, राइट। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब त्यो चाहिँ क्राउडको अब आफ्नै पर्सेप्सन हो जस्तो लाग्छ मलाई होइन। अब उनीहरू कुनमा जान मन लाग्छ, अब यता आउनु मन लाग्छ उता आउनु, अब मैले यहाँ भनेर उताको क्राउड यता आउने होइन, मैले नभनेर यता क्राउड उता जाने होइन जस्तो लाग्छ मलाई। त्यसै कारणले गर्दा आफ्नो आफ्नो पर्सेप्सन हो। बुद्ध नेपालमा जन्मेको हाम्रो म एज एउटा नेपाली कलाकार भएको नाताले गर्दाखेरि 100% सपोर्ट छ र म यताको एउटा अब यो अर्गनाइजरबाट नि म काम गरिरहेको छु, त्यसै कारणले मेरो एउटा कर्तव्य बन्छ कि यताको पनि प्रमोसन गर्ने कुरामा चाहिँ। That's all.